साथीहरू अभिवादन। म तपाईहरुसँग आज विशेष गरी स्वास्थ्य बिमाको बारेमा बोल्न गइरहेको छु। करिब 3 करोड जनसङ्ख्या भएको नेपालमा करिब 87 लाखभन्दा बढी व्यक्तिहरूले स्वास्थ्य बिमा गरेको पाइएको छ। हरेक परिवारमा 5 जनाको हिसाबले 3500 का दरले सरकारले स्वास्थ्य बिमामा शुल्क तिर्ने भनेर निर्धारण गरेको छ र यो करिब 23,92,000 भन्दा बढी परिवारले स्वास्थ्य बिमा गरेको देखिन्छ। यसमा वार्षिक रूपमा रेगुलर स्वास्थ्य बिमामा पैसा तिर्ने मान्छेहरूको सङ्ख्यामा तलमाथि भइरहेको छ र वार्षिक सरकारले 4 अर्बभन्दा बढी स्वास्थ्य बिमा बापत पैसा उठाउँदै आएको छ। यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने लगभग अहिले सरकारले 1 अर्ब 80 करोड जति स्वास्थ्य बिमा बापत भुक्तानी तिर्न बाँकी रकम रहेको छ र यो सरकारलाई साह्रै आपत परिरहेको छ। हालका स्वास्थ्य मन्त्रीले यो स्वास्थ्य बिमा सरकारलाई यो गलपासो भएको र स्वास्थ्य बिमालाई खारेज गर्नुपर्ने जस्तो कुराहरू उठाइरहेकी छिन्, जसले यो सरकार कति साह्रो असक्षम छ जनताको पैसा लिएर जनतालाई सुविधा दिनको निम्ति भन्ने कुरा स्वास्थ्य मन्त्रीको धारणाबाट प्रष्ट हुन्छ। एकातिर संविधानमा जनताको मौलिक हक सुनिश्चित गर्ने भनेर लेखिएको छ, तर अर्कोतिर द्वैत चरित्र सरकारले अपनाएको छ। स्वास्थ्यलाई बिक्री वितरणको वस्तु बनाइएको छ र नेपालमा सबैभन्दा फस्टाउँदो उद्योग कुनै छ भने त्यो स्वास्थ्य उद्योग हो, जहाँ घाटाको त चान्सै छैन, नाफै नाफा छ। र स्वास्थ्यका व्यापारीहरू स्वास्थ्य क्षेत्रमा जनताको रोगमा व्यापार गरिरहेका छन् र सरकारले पनि त्यसैलाई बिमा मार्फत पैसा सङ्कलन गर्ने र जनतालाई पैसा तिर्न नसक्ने भनेर भनिरहेको छ, तिरिरहेको छैन, ठगिरहेको छ। यसै क्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले त ललितपुर महानगरपालिकालाई यदि सरकारले स्वीकृति दिन्थ्यो भने स्वास्थ्य बिमा बापत उठाएको जुन पैसा छ र भुक्तानी दिनुपर्ने ललितपुर महानगरपालिकाका त्यहाँका स्थानीयहरू बिमकहरू छन्, तिनीहरूको पैसा म भुक्तानी गरिदिने थिएँ, तर सरकारले मलाई एउटा लेटर मात्रै दिनुपर्ने दिए हुन्थ्यो, दिँदाखेरि म आँखा चिम्म गरेर भुक्तानी गरिदिन्थेँ, पैसा दिन्थेँ भनेर पनि भनिरहेका छन्। यसले केन्द्र सरकारले स्वास्थ्यमा अपनाइरहेको पोलिसी र स्थानीय निकायले अपनाइरहेको पोलिसीमा पनि केही तलमाथि देखा परिरहेको छ। भनेपछि हाम्रो केन्द्र सरकार स्थानीय निकायभन्दा पनि कमजोर साबित भइरहेको छ। अर्कोतिर कुनै पनि योग्य देशले, कुनै पनि जनताप्रति उत्तरदायी देशले स्वास्थ्य शिक्षा जस्ता जनताका आधारभूत आवश्यकताहरू निःशुल्क गराउनु पर्नेमा त्यो त गरेको छैन। त्यहीमाथि स्वास्थ्यको एउटा विकराल समस्यालाई देखाएर, डर देखाएर उसले बिमा पोलिसी लिएर आयो। विशेष गरी यो काङ्ग्रेसको पालामा काङ्ग्रेसका तत्कालीन महामन्त्री र अहिले हालका सभापति गगन थापा स्वास्थ्य मन्त्री भएको बेला लिएर आइएको यो प्रोजेक्ट हो र यो प्रोजेक्ट भएको कारणले गर्दाखेरि पनि हालका सभापति, तत्कालीन महामन्त्री र तत्कालीन स्वास्थ्य मन्त्रीले जसरी भए पनि यो स्वास्थ्यको कुरालाई उजागर गर्नुपर्छ भनेर बोलिरहेका छन्। अब हेरौँ यो सरकारको त अहिलेको सत्तामा प्रत्यक्ष सहभागी भइरहेको सरकार शासकहरू र सत्ताको प्रतिपक्षमा बसिरहेका शासकहरू बिचमा यो स्वास्थ्य क्षेत्रलाई उनीहरूले खेल्ने भूमिका के हुन्छ भन्ने कुरा त त्यसको लडाइँको पाटो त रह्यो नै। तर अहिलेका यी कर्मचारी तन्त्रले चलाइरहेको सरकार जनताप्रति कसरी उत्तरदायी हुन सक्थ्यो र जति लोकतान्त्रिक भनिएका राजनीतिक पार्टीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। यो कर्मचारीले देश चलाउँदाखेरि के हविगत हुन्छ भन्ने कुरा हामीले देख्न, सुन्न, भोग्न परिरहेको छ। त्यसैले हामीले अपेक्षा गरौँ यो स्वास्थ्य जनताको पैसा लिएर जनतालाई आफूले सम्झौता गरे बापत दाबी भुक्तानी नगर्दाखेरि र सरकारले स्वास्थ्य बिमा नै खारेज गर्ने कुरा गर्दै गर्दा कतै यो सरकार आफै धराशायी हुने पो हो कि, यही कुराले सरकार गिर्ने पो हो कि, सत्ता साझेदारहरू, सत्ता सञ्चालक र प्रतिपक्ष बिचमा आइपर्ने टकरावले कतै यो राज्य संयन्त्रलाई नै असर पर्ने पो हो कि भन्ने चिन्ता राजनीतिमा प्रत्यक्ष चासो राख्ने मान्छेहरूले देखिरहेका छन्। आशा गरौँ सरकारले जनताबाट लिएको पैसा जनतालाई सम्झौता अनुसार नै भुक्तानी गर्नेछ, जनतालाई ठग्ने काम गर्ने छैन र जनतालाई धोका दिने छैन। अन्यथा जनताले यो सत्तालाई, सरकारलाई नै फेरि गिराउने र जनतासँग सम्झौता गर्ने र जनतासँगको करार अनुसार नै काम गर्ने सरकारलाई स्थापित गराउने परिस्थिति बन्नेछ। र यति नै भन्न चाहन्छु। यो कुराकानी गर्दै गर्दाखेरि सबै आम जनतालाई के कुरामा सचेत हुन आग्रह गर्दछु भने खासमा हामीले स्वास्थ्य बिमामा पैसा तिर्ने भन्दा पनि यो एउटा यो पुँजीवादी अवधारणा, राज्यलाई पुँजीवादी अवधारणामा विकास गराउन चाहने मान्छेहरूले स्वास्थ्यमा करार गराउन खोजिरहेका हुन्, त्यही पनि सकिरहेका छैनन्। तर खास मानेमा राज्यले जिम्मेवार भएर जनताको शिक्षा, स्वास्थ्य, घाँसपात कपास लगायतका आधारभूत आवश्यकताको विषयमा सरकारले प्रत्यक्ष जनतालाई सेवा दिनुपर्ने हो, यसमा व्यापार गर्ने होइन। चुनाव गराउनलाई 32 अर्बसम्म खर्च गर्न सक्ने सरकारले जनताको 1 अर्ब 80 करोड जति पैसा भुक्तानी गर्न सक्दैन भनेर भन्नु लाजमर्दो कुरा हो। चुनाव गराउनलाई ऋण लिन सक्ने सरकारले जनताको उपचार खर्चको निम्ति ऋण लिन सक्दैन र आफैले स्वावलम्बी हुन सक्दैन। त्यसैले यो नालायक सरकारको हामीले विरोध त गर्नु नै पर्नेछ। सँगसँगै गलत खालका भाष्यहरू, गलत खालका पोलिसीहरू बनाउँदाखेरि जनताले कसरी ठगिँदा रहेछन् भन्ने कुरा पनि यो स्वास्थ्य बिमाबाट प्रष्ट भएको छ। त्यसैले हामीलाई चाहिएको स्वास्थ्य बिमा भन्दा पनि स्वास्थ्यको फुल सेक्युरिटी हो, अर्थात् संविधानले भने जस्तै स्वास्थ्य निःशुल्क हुनुपर्छ र यो जनताको आधारभूत आवश्यकताको विषय हो। राज्यले निःशुल्क प्रदान गर्नुपर्नेछ। यो हामीले उजागर गर्नुपर्ने राजनैतिक नारा हो। त्यसैले चुनाव आइरहेको छ, सबै जनताले राजनीतिक पार्टीहरूलाई सोधौँ के तपाईँहरूसँग स्वास्थ्यको विषयमा निःशुल्क स्वास्थ्यको अवधारणा छ भनेर पनि प्रश्न गरौँ। निःशुल्क स्वास्थ्य नै आजको आवश्यकता हो। धन्यवाद।